है। जहाँ नि प्रोबाबिलिटी स्टेट अफ नेचर सँगसँगै प्रोबाबिलिटीको केस दिन्छ भनेदेखि त त्यहाँनिर हामीले डिसिजन मेकिङ अन्डर रिस्कलाई युज गर्छौँ। जहाँनिर प्रोबाबिलिटीको कन्डिसन हुँदैन त्यहाँनिर डिसिजन मेकिङ अन्डर सर्टेनिटीलाई हामीले युज गरेको हुन्छौँ। यो डिसिजन मेकिङ अन्डर सर्टेनिटीमा जम्मा पाँचवटा टुल्स र टेक्निक्सहरू छ है डिसिजन लिनको लागि। एउटा क्राइटेरियन अफ, यहाँनिर लेखेको छु क्राइटेरियन अफ अप्टिमिजम भनेर है। सेकेन्डमा criterion of pessimism. Criterion of अप्टिमिजममा decision मेकरले हामीसँग जम्मा दुई किसिमको टेबल दिन सक्छ, एउटा पे अफ टेबल र अर्को भनेको कस्टको टेबल, जसलाई रिग्रेट टेबल भनेर भन्छौँ। पे अफ टेबललाई हामीले प्रफिटको टेबल भनेर भन्छौँ, जहाँनिर प्रफिटलाई म्याक्सिमाइजेसन गर्नुपर्ने हुन्छ, कस्टलाई मिनिमाइजेसन गर्नुपर्ने हुन्छ। यदि डिसिजन मेकर अप्टिमिजम छ भने, डिसिजन मेकर के छ अरे, अप्टिमिजम छ भनेदेखि यसले डिसिजन के लिन सक्छ, म्याक्सी म्याक्स। यो म्याक्सी म्याक्स भनेको कसको लागि, पे अफको लागि हो, पे अफ है। र मिनिमिन भनेर छ, यो भनेको कसको लागि, रिग्रेटको लागि हो है, रिग्रेट। जब क्वेसनमा रिग्रेट टेबल दिन्छ र डिसिजन मेकर भनेको को हुन्छ, अप्टिमिजम। हेर्नुहोस्, यो डिसिजन थ्योरीभित्र धेरै कुरा बुझ्नु पर्दैन, जस्ट यति मात्रै बुझ्नुपर्छ। एउटा डिसिजन मेकरले जब, एकै मिनट ल, यहाँनिर डिसिजन मेकर यदि के छ अरे, अप्टिमिजम छ भने कन्डिसन मलाई के को दिएको छ, पे अफ। पे अफ छ भने म्याक्सिम्याक्स यो क्राइटेरियनलाई युज गर्ने। रिग्रेट टेबल दिएको छ भने मिनिमिन डिसिजन क्राइटेरियनलाई युज गर्नुपर्छ। तर यही केसमा यदि डिसिजन मेकर पेसिमिजम छ भने पे अफ टेबलको लागि म्याक्सिमिन क्राइटेरिया र रिग्रेट टेबलको लागि के गर्नु पर्यो, मिनी म्याक्स क्राइटेरियालाई युज गर्नुपर्छ। त्योभन्दा अहिले बढी नबुझौँ। अब यसलाई एउटा सानो पहिला एक्जाम्पल हाल्छु। त्यो एक्जाम्पल एकचोटि पेज नम्बर 7 भनेर पल्टाउ त, बुक छ तिमीहरूको अगाडिमा?
यस सर, पल्टाएकै छु।
ल, त्यो एक्जाम्पल नम्बर 1 भनेर पेज नम्बर 7 मा होला।
यस सर, तलतिर pay off table.
Pay off table छ, एउटा यो क्वेसन छ, ठिक छ।
हजुर।
दुई किसिमको टेबल दिएको छ, एउटा ए नम्बरमा भन्छ त्यहाँनिर consider the following pay off table and cost table. दुई किसिमको टेबल दियो, एउटा के टेबल दियो, पे अफ टेबल। ए नम्बरको टेबल भनेको पे अफको टेबल छ। सबजनाले किताब ल्यायो?
Yes sir.
Yes sir.
कसैसँग किताब छैन भनेदेखि भन, म यहाँबाट एक्जाम्पल बरु लेखेर गरिदिन्छु। फेरि को अहिले दुईजना आयो कि? ल, कसैसँग किताब छैन भनेदेखि भनिदियो है अहिले मलाई। ल, अब गफ गरिहालौँ। त्यो एक्जाम्पल नम्बर 1 मा तिमीलाई पे अफ टेबल दिएको छ त पे अफ टेबलमा एउटा स्ट्राटेजी भनेर दिएको छ। जम्मा कति किसिमको स्ट्राटेजी छ? तीनवटा स्ट्राटेजी छ, S1, S2 र अर्को के दिएको छ, S3 दिएको छ।
Yes.
अनि स्टेट अफ नेचर भन्छ त्यसलाई, जम्मा कतिवटा दिएको छ, चारवटा स्टेट अफ नेचर भनेर दिएको छ। यो टेबललाई पहिला हामीले सारौँ र अर्को कस्टको टेबल दिन्छ भने बी नम्बरमा हेर, कस्टको टेबलै भनेर त्यहाँनिर दिएको छ, छ कि छैन? त ए नम्बरमा पहिला हामीले गरौँ त एक्जाम्पल। एक नम्बरमा हामीले म्याक्सी म्याक्स क्राइटेरिया। अब यहाँ हेर्ने, अहिले कुन क्राइटेरिया लेखेको छु? यदि डिसिजन मेकर भनेको को हो? अप्टिमिजम छ भने डिसिजन मेकर को छ? अप्टिमिजम। अप्टिमिजम छ भने क्राइटेरिया के युज गर्ने? म्याक्सी म्याक्स। कुन चाहिँ टेबलको लागि?
Pay off table.
यहाँ माथि लेखिदिएको छु पे अफ टेबलको लागि। मिनिमिन यो क्राइटेरिया हामीले कुन बेला युज गर्ने? जब टेबल रिग्रेट टेबल दिएको हुन्छ त्यो बेला है। त अब यहाँनिर म्याक्सी म्याक्समा ठ्याक्कै उल्टा पढ्ने, पहिला के पढ्ने? म्याक्स भनेर पढ्ने। म्याक्सी म्याक्समा एक मिनट है, अर्को पेपरै छैन, पेपर एक मिनट है। जस्तो यहाँ हेर है, के भन्छ? म्याक्सी म्याक्स, म्याक्सी म्याक्स भनेर भन्छ नि। म्याक्सी म्याक्समा पहिला काम कसको गर्ने? म्याक्सको, ठिक छ। त्यस पछाडि काम कसको गर्ने? म्याक्सीको काम गर्ने। जस्तो अर्को के छ? मिनी मिन भनेर छ नि, मिनी मिन ठ्याक्कै लास्टबाट पढ्ने, पहिला मिन त्यस पछाडि के पढ्ने? मिनी। दिमागमा सेट भयो कुरा? के गफ गर्दैछु? म्याक्सी म्याक्स क्राइटेरिया छ भने म्याक्सी म्याक्सलाई पढ्ने कसरी? पहिला म्याक्स पढ्ने यताबाट, त्यस पछाडि यताबाट म्याक्सी भनेर पढ्ने। मिनी मिनमा के पढ्ने? पहिला मिन पढ्ने, त्यस पछाडि के पढ्ने? मिनी पढ्ने है। यति पढिसक्यो भनेदेखि यो प्रब्लम सल्युसन हुन्छ। अब जाउँ, स्टेट अफ नेचर भनेर छ। 2 2 4 1 5, 1 2 3 4 5। ओहो, बढी भइदियो। स्ट्राटेजी है, स्ट्राटेजीमा यहाँनिर N1 N2 N3 N4 भनेर छ। S1 S2 S3। स्ट्राटेजीलाई जहिले पनि यता लेख्ने, स्टेट अफ नेचरलाई यतापट्टि लेख्ने है।
400, 2000, 200, माइनस 10, 500, 1500, 500, 1500, 640, 640 माइनस 200, 1800, 0 10, 0 100। अब यहाँ हेर, पहिला काम कसको भनेको छु?
पहिला सर म्याक्सको।
म्याक्सिम्याक्समा पहिला यो म्याक्सको काम गर्ने। अब यो म्याक्सको काम गर्दाखेरि है, अब यो जुन हामीसँग यो जुन फर्स्ट स्ट्राटेजी छ नि, यो फर्स्ट स्ट्राटेजीमा पहिला यहाँ लेख्ने म्याक्सिमम पे अफ, त म्याक्स पे अफ है। म्याक्स पे अफमा यो फर्स्ट स्ट्राटेजीमा सबैभन्दा ठुलो सङ्ख्या भनेको कति छ?
1800।
400 ठुलो कि 10, 1800 ठुलो हो?
हजुर।
त 1800 गर्ने। यसमा ठुलो कुन छ?
यसमा 2000।
2000। यसमा ठुलो कुन छ?
1500।
1500।
1500। यसमा क्लियर छ? अब यो जुन म्याक्सिमम आएको छ नि, यो म्याक्सिमम मध्येमा सबभन्दा ठुलो कुन छ? यो 2000 छ।
2000 होला।
2000।
तपाईँले लेख्छौ, यो त म्याक्सको काम गर्यौ। अब म्याक्समा पनि के भन्छ? म्याक्सिमम। म्याक्सको पनि म्याक्सिमम पेअफमा पनि के खोज्ने? म्याक्सिमम खोज्ने। त म्याक्सिमम त सबैको तीनवटा अल्टरनेट त आइसक्यो नि। यो तिनैवटा अल्टरनेटमा स्ट्राटेजी 1 को म्याक्सिमम 1800, स्ट्राटेजी 2 को 2000, स्ट्राटेजी 3 को म्याक्सिमम भनेको कति छ? 1500 छ नि। अब यो तीनवटा मध्येबाट पनि म्याक्सिमम भनेको छ नि, यस पछाडि हेरेर त मिन भनेको त छैन नि। मिनिमम भनेको भए के हुन्थ्यो? यति मध्येमा कम लिन्थे।
Minimum.
तर पहिला म्याक्सको काम गरिसक्यो, मतलब यो सबै स्ट्राटेजी मध्येबाट हामीले के खोज्नु पर्थ्यो?
Max minimum.
Maximum. यहाँ मिन लेखेको भए यस मध्येबाट के खोज्नु पर्थ्यो? मिनिमम। अब हामीले के खोज्नुपर्छ?
Maximum.
Maximum of max pay off. के लेख्ने? Maximum of max pay off गर्ने। यो तिनवटा मध्येमा सबभन्दा ठुलो भनेको कुन छ? यो 2000 छ। सिद्धो प्रब्लम। कुरा बुझ्यौ?
Yes sir.
यो कुन टेबल दिएको थियो? पे अफ टेबल थियो।
सर, एकचोटि सम्झाइदिनु न, कसरी 2000 लिनुभयो?
थाहा छैन मलाई।
सर, त्यो त बुझेँ, म्याक्स पे अफ, तर त्यो maximum of max pay off कसरी गर्नु?
तिमीले ध्यान, यसको मतलब पक्कै कतै न कतै अर्को ठाउँमा तिमीले हालेको थियौ।
छैन, यही नै ध्यान छ।
ल, अब यहाँ हेर, फेरि म भन्दैछु, अब एकदमै कन्सियस भएर सुन। म यहाँ जे लेख्दैछु त्यो हेर। MAXI maxi, MAX max भनेर छ। पहिला काम कसको गर्ने? म्याक्सको काम गर्ने।
म्याक्सको।
अब यो म्याक्समा पनि के खोज्ने?
म्याक्सिमम।
म्याक्सिमम खोज्ने। यो म्याक्सको पनि के खोज्ने? म्याक्सिमम खोज्ने। कुरा बुझ्यौ? त यसरी पहिला बुझ, यतिमा बुझ। पहिला क्वेसन यति हो,
हजुर सर।
क्वेसन यतिकै नै छ, यानि फोरैसम्म न क्वेसन छ,
Yes sir.
यति क्वेसन छ। अब मैले तिमीलाई के खोज्नु भनेको छु? MAXI maxi, फेरि MAX Max. त पहिला काम कसको गर्छौ? जसले
म्याक्सको।
Max.
सोधी होइन, त्यो गर्ल्स कलेज के नाम थियो त्यो उहाँलाई बोल्न देऊ न। पहिला काम कसको गर्ने?
Max. म्याक्सको।
म्याक्सको काम गर्ने। ठिक छ। कतिवटा यहाँनिर स्ट्राटेजी छ? तीनवटा स्ट्राटेजी छ। त यो तीनवटा स्ट्राटेजी फर्स्टमा हेर, 400 ठुलो छ कि 10 ठुलो छ कि 600 ठुलो छ कि 1800 ठुलो छ?
1800।
हेर यहाँ 1800 लेखेको छु।
हजुर सर।
अब कहाँ हल्ला भइरहेछ कि नेहाको घरमा हल्ला भइरहेछ। र अर्को अब यहाँनिर स्ट्राटेजी टूमा चेक गर त, हेर 2000 ठुलो छ कि 500 ठुलो छ कि 40 ठुलो छ कि 0 ठुलो छ? कुन छ ठुलो?
2000 सर। 2000।
2000। त यहाँ हेर 2000 लेखेको छु,
हजुर सर।
भयो।
Yes sir.
अब भन, थर्ड स्ट्राटेजीमा 200 ठुलो छ कि 1500 ठुलो छ कि 200 ठुलो माइनस 200 ठुलो छ कि 100 ठुलो छ? कुन छ ठुलो?
1500।
हेर 1500 लेखेको छु।
Yes sir. Yes sir.
त कसको काम गर्यो तिमीले? कसको काम गर्यो? म्याक्सको काम गर्यो।
Yes sir.
अब कसको काम बाँकी छ?
अब म्याक्सी।
म्याक्सी भनेको कसको म्याक्सी? यो म्याक्सिममको के गर्ने?
म्याक्सिमम।
म्याक्सी।
म्याक्सी इचको दिने।
म्याक्सिममको यो म्याक्सको म्याक्सिमम म्याक्सी। कुरा बुझ्यौ? अब यो जुन म्याक्सिमम तिमीले खोजेको छौ, म्याक्सिमम के के खोज्यौ? 1800, 2000 र अर्को 1500। यो तीनवटा म्याक्सिमम आयो नि, तीनवटा स्ट्राटेजी। स्ट्राटेजी 1 को म्याक्सिमम 1800, स्ट्राटेजी S2 को म्याक्सिमम 2000, स्ट्राटेजी 3 को म्याक्सिमम 1500 भयो। यो
हजुर सर।
तिनैवटा स्ट्राटेजीको म्याक्सिमम भ्यालु मध्येमा सबैभन्दा ठुलो भ्यालु भनेको त 1800 छ।
2000 छ।
कति छ?
2000 छ ठुलो सर।
हेर न कति लेखेको छु,
ए हस् सर।
बुझ्यौ?
Yes sir.
यो फर्मुला कुन बेला लगाउने हो?
Pay off.
जब टेबल पे अफ दिन्छ।
हजुर सर।
अब बुझ्यौ? अब तिमीलाई कस्टको टेबललाई रिग्रेट टेबल पनि भनिन्छ। रिग्रेट टेबल, कुरा बुझ्यौ? कुन टेबल भनिन्छ?
Regret table.
Cost टेबललाई अर्को नाम के पनि छ? रिग्रेट टेबल पनि नाम छ। दिमागमा सेट भयो? अब क्वेसन त्यहाँ हेर त, बी नम्बरको रिग्रेट टेबल दिएको छ कि छैन? 2 नम्बरमा रिग्रेट टेबलको लागि के खोज्ने? के भनिरहेछ यो ग्लोबल स्लोबल को? आज यो कस्तो खालको यो मोबाइल आएको छ? यो कसको मोबाइल नम्बर थियो अहिले आएको? ए तिमीले नाममा नाम लिएर आऊ ल। यो कस्तो खालको यो HTTPS भनेर कसको नम्बर हो यो? हाम्रै क्लासको विद्यार्थी हो यो?
मोनिका सर, हजुरको फेभरेट विद्यार्थी।
ए मोनिका हो यो? ल फेभरेट त बाबु सबै फेभरेटै हो नि, त्यसलाई गाली गरिराखेको हुन्छु जहिले पनि एब्सेन्टै एब्सेन्ट हुन्छ यो।
ल अब यहाँ सुन, अब काम कसको गर्नु पर्यो? मिनिमिनको काम गर्नु पर्यो, ठिक छ? त मिनिमिन, मिनिमिन, ए बाबु यो मिनिमिनको मैले कुरा बुझिनँ, के छ? मिनी एमआइएन मिन भनेर छ। यो मिनिमिनमा सबैभन्दा पहिला काम कसको गर्नुपर्छ?
Yes sir. मिनिममको, मिनको।
मिनीको।
यो मिनिममको।
मिन।
अब यो मिनिमम जति आउँछ नि यस मध्येको पनि के खोज्नु पर्यो?
मिनिमम।
मिनिमम खोज्नु पर्यो। सिद्धो कुरा बुझ्यौ? ल टेबल लेख, कस्टको टेबल।
Yes sir.
गाह्रो छ नि?
छैन सर गाह्रो।
छैन गाह्रो त चिन्ता नगर, यो यस्तो एक्जाममा सोध्दैन।
यस सर, इक्जाममा त सर इएमभी क्रिएसन वाला सोधिरहेको छ।
त यो सोध्दैन त, यो सिकाउनु त पर्छ बाबु, यो सिलेबसमा दिएको छ त सोध्नु सिकाउनु परेन
Yes sir.
त भन त, नसिकाइदिनु, सिकाइदिँदैन। 1 2 3 4। 10 मिनट पछाडि यो सिद्धिन्छ, यसलाई त्यति बेलासम्ममा सिद्ध्याइहालौँ। Strategy N1, N2, N3, N4 भनेर छ।
सेलिब्रिटी हो गेली। हम सेलिब्रिटी।
S1, S2, S3। 40 200 200, 40 200 200, 10 500 500, 10 500 500, 500 400 400 200, 180, 350, 300। अब के छ हामीसँग यहाँनिर? कुन क्राइटेरिया छ?
Minimum criteria.
त पहिला काम कसको गर्ने?
मिनिममको।
यो मिनिममको काम गर्ने।
मिन।
Yes sir.
त के लेख्ने? Minimum cost. यो कस्टको टेबल हो नि,
हजुर।
त्यही भएर मिनी MINIMUM minimum cost, ठिक छ। मिनिमम कस्टमा हेर त, यो अघि जसले बोलिरहेको थियो नि त्यो एकजना के नाम थियो, नेहा थियो कि के नाम थियो? नेहै थियो। कहाँ छ नेहा?
हजुर सर।
नेहा माइक अन गर।
हजुर सर।
अब यो अहिले कस्टको टेबल दिइरहेछ नि नानी, अहिले यो मिनिमम मिनी मिन भनेर भन्छ त पहिला काम कसको गर्ने?
हजुर सर। मिनिममको।
यो यतापट्टिको मिनिमम। त मिनिमममा हेर, तिनवटा स्ट्राटेजी छ कि छैन? पहिलो स्ट्राटेजीमा सबैभन्दा मिनिमम अमाउन्ट भन त कुन छ? यो 40 छ हो नि।
10 sir.
ए तिमीलाई किन भन्, तिमी किन बिचमा प्याट बोल्छौ?
10 छ सर।
त्यो के नाम थियो? नेहा थियो कि के नाम थियो?
सर भन्नु न, यहीँ छु।
अनि किन बोलिरहेको छैनौ? यति टाइम लाग्छ बोल्नलाई?
सर
यो S1मा सबैभन्दा मिनिमम टाइम, मिनिमम भ्यालु भनेको कुन हो?
40, 10 10 10 10।
10। यसमा मिनिमम भ्यालु कुन छ?
200।
200। यसमा मिनिमम भ्यालु कुन छ?
200।
अब के काम गर्नु पर्यो? मिनिमम त निकाल्यो, अब मिनिममको पनि के गर्ने? म्याक्सिमम
मिनिमम म्याक्सिमम गर्ने कि मिनिमम गर्ने?
के गर्ने?
सर अब मिनिमम गरिसके हामी त म्याक्सिमम गर्ने।
कानको तल अहिले बजाउँछु। अहिले यहाँ के लेखेको छ यो पढ राम्ररी।
Mini mini mini.
Mini लेखाएको छ कि छैन? अहिले यो मिनिममको काम गर्यो।
हजुर सर।
मिनिममको काम गर्यो। अब काम कसको हुन्छ? यो यसको काम हुन्छ कि हुँदैन?
यस सर,
यसको काम हुन्छ।
हुन्छ।
ल अब यस हो, अब यसको काम हुन्छ भने मतलब यो जति पनि मिनिमम कस्ट खोजेको छौ तिमीले, कुरा बुझ्यौ?
हुन्छ सर।
यो मिनिमम कस्ट मध्येमा पनि के खोज्ने?
हजुर हजुर सर।
म्याक्सिमम खोज्ने कि मिनिमम खोज्ने?
मिनिमम।
Very good. अब के लेख्ने? Minimum of minimum cost, minimum cost भनेर लेख्ने। अब बुझिरहेछौ? यो तीनवटा मध्येमा मिनिमम कुन छ?
हजुर सर।
यो 200 छ।
10 सर, मिनिमम 10 हुन्छ सर।
ए 10, ए 10 हुन्छ।
तपाईँ मलाई नि उल्टा।
ल मेरो काम हो, म उल्टा म भन्छु तिमीलाई। यसको मतलब तिम्रोमा कन्फ्युजन क्लियर छैन। अब बुझिसक्यौ त? यो ड्यास यो ड्यास
सर।
कुरा बुझ्यौ?
हजुर सर।
ल सबले त्यसो भए तिमीले आन्सर भन्यौ, अब कसैलाई पनि कन्फ्युजन छैन होला। कसैलाई कन्फ्युजन छ?
No sir.
ल अब चाहिने तिमीलाई क्राइटेरिया भनेको कुन क्राइटेरिया छ? क्राइटेरिया अफ पेसिमिजम छ।
Yes sir.
Criteria of पेसिमिजममा तिमीलाई मैले यहाँनिर के लेखाएको छु? पे अफ टेबल छ भने म्याक्सिमिन हुन्छ, रिग्रेट टेबल छ भने मिनिम्याक्स हुन्छ भनेर भनेको छु।
Yes sir.
अब हेर दुई नम्बरमा जाउँ। दुई नम्बरमा के छ? पे अफ टेबलको लागि फोर पे अफ यदि डिसिजन मेकर अब पेसिमिजम छ भने डिसिजन मेकर के छ? पेसिमिजम छ भने, यो पेसिमिजम छ भने क्राइटेरिया पे अफ टेबलको लागि, पे अफ टेबलको लागि के खोज्नु पर्यो? म्याक्सिमिन, MAXI maxi MIN mean. त पहिला काम कसको गर्ने? मिनको काम गर्ने। त्यस पछाडि कसको काम गर्ने? म्याक्सीको काम गर्ने।
Mexico.
बात बुझ्यौ? त पहिला पे अफ भ्यालु जतिवटा त्यो एक्जाम्पल नम्बर 2 चेक गर त। एक्जाम्पल नम्बर 2 चेक गर। एक्जाम्पल नम्बर 2 भेट्यो?
Yes sir.
अब यहाँ हेर, क्वेसन भनेको यति छ, यतिकै क्वेसन छ। यतापट्टि मैले सल्युसन पल्टाएको छु। ल, यो पिएफ को टेबल लेखेको छ माथि, पिएफ को टेबल क्वेसन An फोरैसम्म छ नि,
Yes sir. Yes sir.
ठिक छ। अब तिमीलाई पेएफ टेबल छ भने क्राइटेरिया के युज गर्नुपर्छ? म्याक्सिमिनको क्राइटेरिया। कसको क्राइटेरिया?
Maximin.
म्याक्सिमिन भनेर के भन्छ? एमएएक्सआई म्याक्सी एमआइएन मिन। त पहिला कसको काम गर्ने? मिनिमम।
मिनिममको।
अब यहाँ हेर, तीनवटा स्ट्राटेजी मध्येमा सबैभन्दा सानो भनेको कुन छ?
-10।
त चेक गर, यहाँ -10 छ।
Yes.
त्यस पछाडि जाऊ, यो 2540 र 0, यो सबैभन्दा सानो कुन छ?
0।
0 छ।
Zero.
Check गर, 0 छ।
Yes.
अब त्यस पछाडि सबैभन्दा सानो कुन छ? हेर त, 200 छ प्लसमा 1500 छ प्लसमा -200, फेरि 100। यो चारैवटा मध्येमा सबैभन्दा सानो भनेको कुन भ्यालु छ?
-200।
-200।
भाइजी, आब त। हाँ, क्लास खत्म भेल। देखा त कहाँ छै अथी केने से। 10 मिनट टाइम ओतबे छलै, भऽ गेलै खत्म भेल टाइम। जूम के ऐप के उतना टाइम छलै।